मलाई रमाइलो। लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चुली मनतिर पानी भर्ने पँधेरो। लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चुली मनतिर पानी भर्ने पँधेरो। मलाई घाघर चली सुहाउँछ, ढुङ्ग्री फुलाकी फुली सुहाउँछ। हो मलाई घाघर चली सुहाउँछ, ढुङ्ग्री फुलाकी फुली सुहाउँछ। मैले जीवन साथी यस्तो पाऊँ, जसले नेपाली शिर उठाउँछ। जब नेपालीपन, जब नेपाली मन, हो जब नेपालीपन, जब नेपाली मन नबुझ्ने केटाले रुवाउँछ। जब नेपालीपन, जब नेपाली मन नबुझ्ने केटाले रुवाउँछ।
स्वस्थ हुन्छ, उसको मानसिक रूपमा पनि स्वस्थ हुन्छ र उसले सोच्ने क्षमताको पनि वृद्धि र विकास हुन्छ र उसले आफ्नो शैक्षणिक क्रियाकलापलाई पनि सही किसिमले अगाडि बढाउन सक्छ। अतिरिक्त क्रियाकलाप अन्तर्गत यो खेलकुद कार्यक्रम जुन विद्यालयले आयोजना गर्नुभएको छ, यसले विद्यार्थीको शारीरिक रूपमा, मानसिक रूपमा र संवेगात्मक रूपमा जुन सकारात्मक असर पार्छ, त्यसले एउटा विद्यार्थीलाई भविष्यमा देशको दक्ष जनशक्ति बन्नको लागि, स्वच्छ प्रतिस्पर्धी बन्नको लागि, स्वावलम्बी बन्नको लागि र स्वाभिमानी बन्नको लागि पनि यसले अवश्य नै मद्दत पुर्याउनेछ। तपाईँको विद्यालयले बाबु नानीहरूलाई आफ्नो क्षमता प्रदर्शन गर्नको लागि यही क्षमता प्रदर्शनको माध्यमबाटै देशमा एउटा दक्ष नागरिक बन्नको लागि, दक्ष जनशक्ति तयार गर्नको लागि पनि जुन यो कार्यक्रम राख्नु भएको छ, यसको लागि नीलकण्ठ नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र यस्तै कार्यक्रम आगामी दिनहरूमा पनि गर्दै जानुहोस्। हामी शिक्षण सङ्घ संस्थामा लागेका मानिसहरू एउटा हामीले अध्यापन गराइरहेको बाबु नानीहरूलाई उनीहरूभित्र रहेको अन्तर्निहित प्रतिभाको विकास गर्नको लागि उनीहरूमा के क्षमता छ त्यो क्षमतालाई चिनेर उनीहरूभित्रै भएको क्षमतालाई प्रपुष्टन गर्नको लागि आफ्नो क्षेत्रबाट सबै लागि पर्नुपर्ने हुन्छ। तपाईँहरू पनि लागि पर्नु भएको छ र विद्यार्थीहरूको क्षमता अभिवृद्धि गर्नको लागि खेलकुद पनि एउटा माध्यम हो। यो माध्यमबाट उनीहरूमा भएको भावनालाई उजागर गर्दै स्वच्छ प्रतिस्पर्धाको माध्यमबाट आफूलाई अगाडि बढाउने।
यस लगतै म लेमन रेसका विजेता भाइ बहिनीहरू यदि आफ्नो मेडल लिन छुट्नु भएको छ भने।
म पुनः एकचोटि नाम दोहोऱ्याउन चाहन्छु। लेमन रेसको बोइसतर्फ थर्न सफल हुनुभएका थिए भाइहरू प्रिजेन्टसिप गराएर रितेश नेपाल, यहाँहरूले मेडल पाइसक्नु भएको छ भने स्टेजमा नआउँदा पनि हुन्छ, यदि पाउनु भएको छैन भने म पुनः यहाँहरूको नाम दोहोऱ्याउन चाहन्छु।
कति राम्रो कमल फुल हिलैमा माया बस्यो दिलैमा। कति राम्रो कमल फुल हिलैमा माया बस्यो दिलैमा। मै पनि त त्यतै टोलाकी, यो रूपैको मायाले अति गर्यो होला कि, मै पनि त त्यतै टोलाकी। मै पनि त त्यतै टोलाकी। कति राम्रो कमल फुल हिलैमा माया बस्यो दिलैमा। कति राम्रो कमल फुल हिलैमा माया बस्यो दिलैमा, माया बस्यो दिलैमा।
चौतारीको छेउमा सदा पिपलुको छाया, चौतारीको छेउमा सदा पिपलुको छाया। देउता भाकी हुन्न हजुर आफै हुन्छ माया, देउता भाकी हुन्न हजुर आफै हुन्छ माया। दिनदिनै भेट्नलाई आउँदैन, दिनदिनै भेट्नलाई आउँदैन, दुई दिनलाई आयो, दुई दिनलाई भो माया लाउँदैन, दिनदिनै भेट्नलाई आउँदैन।
सम्पूर्ण।
खेलाडी प्रताप तामाङज्यू, त्यसै गरी जिल्ला खेलकुद विकास कार्यालयका कार्यालय प्रमुख कृष्णलाल श्रेष्ठज्यू, नीलकण्ठ नगरपालिकाका स्रोत व्यक्ति मेघनाथ कोइरालाज्यू, पत्रकार साथीहरू, विद्यालयका शिक्षक शिक्षिका साथीहरू, अभिभावकज्यूहरू र विद्यार्थी भाइ बहिनीहरू, गत वर्ष जस्तै यो वर्ष पनि विद्यालयले खेलकुद कार्यक्रमको खेलकुद सप्ताहको आयोजना गरेर विद्यार्थीमा रहेका खेलप्रति खेलसँग सम्बन्धित क्षमतालाई प्रस्फुटन गर्दै अतिरिक्त क्रियाकलापमा अगाडि बढाउने प्रयासस्वरूप आज विद्यालय खेलकुद समापन समारोह आयोजना गरिरहेकै छ। र मलाई के लाग्छ भने वर्षको एकपटक मात्र नभएर हामीले प्रत्येक बिहान एक घन्टा चाहिँ शारीरिक अभ्यास गराउन सक्यौँ र हामीले पनि आफूलाई गरायौँ भने अहिले मानिसमा देखिएका विभिन्न नसर्ने रोगहरूको चाहिँ आक्रमण कम हुन्थ्यो कि भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले र स्वस्थ व्यक्ति कहलिनको लागि पनि व्यक्तिको शारीरिक, मानसिक र सामाजिक स्वस्थ रूपमा स्वस्थताले नै ऊ स्वस्थ मानव हो कि होइन भन्ने एउटा निक्लन्छ भन्ने एउटा विश्व स्वास्थ्य सङ्गठनको परिभाषा रहेकोले हामीले मात्र विद्यालयमा मात्र नभई हाम्रो घर परिवारबाटै शारीरिक अभ्यासको लागि बिहानको समय आधा घन्टा एक घन्टा हामी सबैले निकाल्न सक्यौँ भने त्यसले हाम्रो जीवनयापनलाई सहज ढङ्गले अगाडि बढाउन मद्दत गर्दछ भन्ने मलाई लाग्छ।